रिहा हुने बित्तिकै प्रहरीले गर्यो फेरि पक्राउ।
के को भाग्न दिने यिनीहरूलाई भनेको उता त्यो आमा भागिन्, यता को भागिन् भन्छन्। भाग्ने होइन, के को पुलिसले हतकडी लगाएर त जडम कि जडम टीको लाउने हो, जडम कि जडम। अब यो भने बापत मलाई फेरि पक्रेर लान्छ, लैजा लैजा, म जान तयार, तर यो नि सम्पत्ति सक्छु, तर यो गणतन्त्र भन्ने र यो केपी ओली प्रचण्डहरू सेरे जस्ता कुख्यात अपराधीहरूलाई यहाँबाट लखेट्छु भनेर म लागेको, म त्यत्तिकै हिँडेको होइन। मैले बोलेका कुरा आजभन्दा 10 वर्ष अगाडि बोलेका कुरा आज ट्याकट्याकी पुगेका छन् कि छैनन् भन्नुहोस् त। मैले के भने यो देश यहाँ मारवाडी भन्दाखेरि मैले सुने, यहाँको सिडिओको कुरा पनि सुने। मैले एलइडी लगाएर मैले दुःख सुख गरेका हिजोका कामहरू देखाउनु पर्यो, तपाईँहरूलाई अलिकति बुझाउनु पर्यो, यो देशको तस्कर को भनेको देखाउनु पर्यो भनेर मैले एलइडी ल्याएको थिएँ, एलइडी लाउन दिएन। यो देशमा मलामी नपाउने भनेको 3जना हुन्, तिनटाले, एउटा केपी ओलीले पाउँदैन, एउटा यो देशमा इन्सपेक्टरदेखि माथिका छन् नि पुलिसहरूले पाउँदैनन् मलामी, अर्को यो सिडिओ भनाउँदाहरूले पाउँदैनन्। मेरो यो इनरुवाको सिडिओसँग मेरो डिस्कस गर्यो, होइन मेरो जागिरको सवाल छ, यो इनरुवाको एसपीसँग पनि त्यही कुरा जागिरको सवाल छ। मैले भने तिम्रो जागिरको सवाल होला, मलाई मुलुकको सवाल छ, नेपाली नागरिकहरूको सवाल छ। मान्छे नभएका देशमा रेल ल्याइदिएछ, जम्मा एक रेल मान्छे छैनन् चढ्ने, युवा जति जम्मै बाहिर पठाएको छ। रेल ल्याएर छोपेर, रेलको कहानी म तपाईँहरूलाई भन्छु। यो रेल बनाउनलाई सालको 7 अरब बजेट छुट्याएको छ, यो रेल बनाउनलाई 22 खरब चाहिँदो रहेछ। यो हिसाबले बजेट छुट्याउँदाखेरि 250 वर्ष लाग्दो रहेछ, 250 वर्ष। अहिलेदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जग्गा रोकेर कसैले मुआब्जा पाएको छैन, रुवावासी बेच्न पाउँदैन। हेर्नुहोस् त। अनि रेल इन्जिन, डिजल इन्जिन ल्याएर त्यहाँ राखेर कहिले कहिले केपी ओली, केपी ओलीका मन्त्री चढेको देख्छु। हेर्नुहोस् है, रेल भनेको कतिखेर चाहिन्छ भन्दाखेरि यो देशमा कमसेकम 10 करोड पपुलेसन हुनु पर्यो। रेलमा चढेर मान्छेहरू चाहिँ नि उद्योग धन्दा कल कारखानामा काम गर्न जानु पर्यो, त्यो सिस्टम हो नि त रेलको। ल्याएर अन्दाजमा रेल भनिदिएको छ। पानी छैन, समुद्र छैन, पानी जहाजको परिकल्पना गरेको छ। त्यसैमा हाम्रा इटहरीका मान्छे खुसी भएर हिँडेको छ। दमकमा ल्याएर टावर बनाइदिएको छ, हेर्नुहोस्, 4 अरबको। त्यो टावर तपाईँहरू गएर कुनै दिन खिच्नु होला फोटो। राज्यको सम्पत्ति 753वटा नगरपालिका र गाउँपालिकामा सबै टावर बनाउने अभियान चल्यो। चल्यो कि चलेन भन्नुहोस् त? चल्यो। हामी लड्छौँ भन्थ्यो अरे, आओ लड्न, आमाको दुध पिएको छ भने आओ, तिमीहरू जहाँ तिमीहरूसँग जहाँ पनि लड्छु, तिमीहरूसँग रिङ कोरेर लड्छ दुर्गा प्रसाइ, रिङ कोरेर रिङभित्र। म तिमीहरू जस्तो पैसाको लागि आफ्नी आमा र आफ्नो बहिनी आफ्नी छोरी बेच्ने मान्छे होइन। म यो तस्करहरूलाई के भन्छु भने, मैले सबै मारवाडीलाई भन्दिनँ, यो 16जना मारवाडीले त नि तपाईँलाई म भन्दिनँ, 16 परिवार मारवाडी छ। यिनीहरूले पैसा भनेपछि यिनीहरूको जात पनि छैन, धर्म पनि छैन, यिनीहरूको कुनै देश पनि छैन। पैसो आउने भयो भने यिनीहरूले आफ्नै आमा बेच्छन्। अनि यही कुरा मैले गर्दाखेरि आज म फटा। अनि मलाई के लगाए थाहा छ? अस्ति एउटा मुद्दा, अस्ति मलाई के लगाए तपाईँलाई थाहा छ? उहिले तपाईँको के छ भन्दाखेरि कृष्ण जन्मिने बेलामा कंसले के गरेछन् भनेदेखि आमा बुवालाई लगेर देवकी र वासुदेवलाई लगेर जेलमा हाल्यो। जेलमा हालिसकेपछि अब जब भगवान कृष्ण भनेको सत्य हो नि, जन्मिन थालेपछि त्यहाँबाट ती सबै फुट्न थाले, जेल पनि फुट्न थाले, नेल पनि फुट्न थाले, सबै फुट्न थाले। फुट्न थालिसकेपछि अब भगवान कृष्ण जन्मे। भगवान कृष्ण जन्मेर अलिकति भगवान कृष्ण हुर्किँदै गएपछि कंसले के आइडिया लगाएछ भनेदेखि एकजना पुतना नामको एकजना महिला उत्पत्ति गरेर हेर्नुहोस् है, दुध चुसाउन पठाएछन्। तर भगवान कृष्णलाई थाहा थियो, सत्य थियो। त्यो दुध चुस्दा चुस्दै रगत पनि चुस्यो, त्यसलाई पनि मारेको थियो। मलाई केपी ओलीले सिध्याउनलाई पुतना पनि युज गर्यो यसपालि, पुतना। अनि पुतनाको नामबाट पनि मुद्दा हालेको छ, साइबर लाग्यो अरे। अब केही भनेको छैन। अहिले झापामा दुई तिनजना महिला उफ्रिरहेको देखाएको थिएँ, हामी एमालेका महिलाहरूलाई पुरा गाली गर्यो भनेर। त भिडियोमा फोटो आइरहेछ, त फोटो हाम्रो आएको हो त, फोटो उनीहरूकै नेताको आइरहेछ त। कहिले गाला जोडेको, कहिले चुम्मा खाएको फोटो हाम्रो आएको हो कि उनीहरूको आएको छ भन्नुहोस् त। एमालेको 34 वर्षको इतिहासमा सबैभन्दा बढी यो देशमा नीतिगत भ्रष्टाचार गर्ने भनेको को हो भन्दाखेरि त्यसको नाइके भनेको केपी ओली हो। र यो देशमा जबसम्म तपाईँहरू केपी ओली केपी बा भनेर हिँड्नुहुन्छ नि, तपाईँहरू सकिँदै जानुहुन्छ। कुरो बुझ्नुभयो? तपाईँहरूलाई म एउटा कुरा चाहिँ के विश्वास दिलाउँछु भने नि, जङ्गबहादुर पनि बाउलै थियो नि, हिटलर बाउलै गरी गरी भन्नुहुन्थ्यो नि, बाउलेहरूले इतिहास रच्छन्। दुर्गा प्रसाई त्यो ठाउँमा पुग्यो भने नि उज्यालो हुँदा नेपालीहरू अरिनी हुन्छन्। तपाईँलाई मैले भने त, मैले 5 दिन कर्फ्यू लगाएर नि कसरी मान्छे मार्नुपर्छ तस्कर भन्ने कुरो मलाई थाहा छ, कसरी मार्नुपर्छ भन्ने कुरो। के को भाग्न दिने यिनीहरूलाई भनेको, उता त्यो आमा भागिन् यता को भागिन् भन्छन्, भाग्ने होइन। के को पुलिसले हटकडी लगाएर त जडम कि जडम टिको लाउने हो, जडम कि जडम। अब यो भने बापत मलाई फेरि पक्रेर लान्छ, लैजा लैजा, म जान तयार। तर यो नागरिकको लागि, यो सर्वहारा वर्ग, भुइँ मान्छे उत्पीडन वर्गको लागि, यो लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडितहरूको लागि दुर्गा प्रसाई त्यो मैले अस्ति भनेको छ, त्यहाँ खरीको बोर्ड छ सुखराज शास्त्रीहरूलाई झन्याएको, त्यहाँ 1000 पल्ट लगेर झुन्याउ केपी ओली, म थुनिन तयार छु यो नागरिकको लागि। 1000 पल्ट थुनिन तयार छु यो नागरिकको लागि, यो नागरिकको लागि। म मेरो लागि गरेँ होइन नि, तपाईँहरू गलत उसमा नपर्नुहोस्। एउटा नाना पाटेकरको डाइलग नि तपाईँको याद आउँछ क्या कहिले कहिले, यो तपाईँहरूको ताल देख्दा, सुबह उठो भिड का एक हिस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भन्छ क्या नाना पाटेकरले। तपाईँहरू नेपालीको भित्रको मान्छे मरिसकेको छ, मरेको छ, हेर्नुहोस्। अनि तपाईँहरू चुप लागेर घरबाट चाहिँ तस्करहरू निकालिसके, अनि त्यहाँबाट चाहिँ नि हेर्नुहोस्, यो ठुल्ठुला मान्छेहरू छन् नि, यत्र त डोरी ठिक्कका डोरी नै छन् नि दुईतिर, आगाले उ गरेर सेकेर प्लास्टिकका डोरी गोजीमा हालेर हिँडेका छन्। धेरै धेरै ठुल्ठुला व्यापारीहरू मर्दैछन् इटहरीमा, मलाई थाहा छ, मलाई राम्रो थाहा छ, मलाई राम्रो थाहा छ। तर दुर्गा प्रसाई मर्दैन, दुर्गा प्रसाई मर्दैन। मैले मेरो लागि गरेकै होइन। म त यो व्यवस्था परिवर्तन भएपछि म त यी पहेँला लुगामा आइसकेँ, मलाई केही चाहिएकै छैन, मलाई केही चाहिएकै छैन। तर म के भन्छु भने अहिले पनि यो व्यवस्था परिवर्तन गर्न सकिएन भने यो देशमा, देश त रहन्छ, भूगोल रहन्छ, तर नेपाली नागरिक रहँदैन।